नमस्कार अनि हार्दिक स्वागत छ फरक प्रसङ्गमा। यति बेला म एकजना आमालाई लिएर आएको छु जसले आफ्नो छोरी हराएको पीडाको बिचमा एउटा मानसिक रूपमै तनाव महसुस गरिरहनु भएको छ। उहाँको छोरी फागुन 12 गतेदेखि सम्पर्कविहीन हुनुभएको छ। त्यस यता उहाँसँग कुनै प्रकारको सम्पर्क नहुँदाखेरि ज्वाइँ विदेश भएको ज्वाइँ फर्केर आइसक्नुभयो, छोरी खोइ भन्दै हुनुहुन्छ। सानसाना नानी बाबुहरू घरमा छन्, उनीहरूले आमा खोजिरहेका छन्। यो पीडाको बिचमा होमकुमारी राणा मगर हाम्रो स्टुडियोमा हुनुहुन्छ। म आमासँग कुराकानी गर्न गइरहेको छु जसको छोरी दिपा खुलाल हराइरहनु भएको छ। आमा, तपाईँलाई स्वागत छ। तपाईँको छोरी दिपा खुलाल हैन, कहिलेबाट हराउनु भएको? 12 गते कुन अवस्थामा कसरी हराउनु भएको?
12 गते अब कस्तो भने मलाई त काम गरेर आएर सुतेको थियो। एकैचोटि नानीले आमा आमा उठ्नु न, मम्मी छैन, सु गर्नु गएको, अघि नै गएको आउनु भएको छैन, उठ्नु न भनेर भन्यो।
रातको
2 बजे राति।
ए।
अब 2 बजे राति त्यस्तो भने नानी अब सुतिराख्ने नानी, बिरामी नानी कहाँ गयो होला त भनेर म उठेँ। अनि यसो हेरेँ ढोकाहरू सबै बन्द छ, अनि झ्याल एउटा खुल्ला रहेछ। अनि त्यही अनि कस्तो अबै चोर जस्तै झ्यालबाट पो गयो, कहाँ गयो भने अनि सबैलाई उठाएँ बुढाहरूलाई। अनि सुतिराखेको छ भने उनीहरूले उसको बिस्तारामा हेर्न जाँदा त सुतिराखेको छ भने ल उठ्नु उठ हेर हेर भन्यो। अनि मैले गएर त्यो यस्तोरी ब्ल्याङ्केट उठाउँदाखेरि त त्यो रहेनछ। अनि त्यत्तिकै भयो। 2 बजे राति त्यसरी थाहा पायो। अब आफूलाई के थाहा र, त्यो महसुसै भएन, दिनभरि छ नानी घरमा, के भयो कहाँ गयो भनेर। उसले पानीको काम गर्थ्यो न, त्यहीँ लडिबसेको छ कि भनेर म चाहिँ गएर राति राति गएर सबै खोजखाज गरेर रहेनछ। अनि आएर एकछिन बसेँ। अनि बुढोलाई उठाएँ, बुढो उठाउन छोरी छैन भने, कहाँ गयो त भनेर भन्यो। पसलतिर गएको हो कि भनेर भन्यो। भर्खर 2 बजे अरे बुढाले भनेको भन्यो। त्यति हल्ली खल्ली गऱ्यौँ। गरेपछि म त यसरी बसेको थिएँ, म त झिमिक्क निदा जस्तो भएछु। अनि यसो उठ्दा त 4 बजेछ। अनि 4 बजेपछि छोरो थियो, ए बाबु बाबु दिदी छैन त भनेर भने, कहाँ जानु ती सुतिराखेछ भनेर त्यसले पनि त्यसै भन्यो। अनि त्यसो भन्यो। अनि छैन दिदी भने। अनि त्यसो भएपछि अनि 4-5 बजे भएपछि अलि उज्यालो उज्यालो भएपछि न आफन्त बिरामी भएर गयो कि भनेर मैले केही पनि भनेन। अनि 6-7 बजे पछि आउँदै आएन आउँदै आएन। अनि नन्दहरूलाई भने दिपा त छैन, यहाँ के गर्ने भनेर भने, कहाँ गयो त भनेर त्यसरी हल्ला खल्ला गऱ्यो। बिरामी छोरी भन्दै बस्दै गऱ्यो। अब त्यसरी जान्छ भनेर पनि के थाहा। अहिले ज्वाइँ पनि ज्वाइँ ऊ के अरे यो चैतको 2 गते आउने उसको ऊ फ्लाइट थियो। अब यस्तो काण्ड भयो भनेर ऊ 3 दिन अगाडि आउनु भइसक्यो होइन, छोरी गएको 3 दिन अगाडि पछि आउनु भइसक्यो। अब खोज्नुपर्छ मम्मी, के गरेर हुन्छ, के गर्नुपर्छ, अब त्यो सबै तपाईँ गर्नु भन्छ। अब म त के गर्नु र, म अब फोन सोन लागेको भए त कहीँबाट कन्ट्याक्ट हुन्थ्यो कि भनेर बस्दै बस्दै गऱ्यो। अब अलिक चाँडै हुन्थ्यो होला, यो चुनावले गर्दामा अलिकति ऊ भयो। त्यही कारणले अब बाबु नानीहरू छ तिनवटा तिनवटा।
सानो बच्चा कति वर्षको?
5 वर्षको छ। अनि
आमा खोइ भनेर खोजिरह होला है।
हामीले चाहिँ के भनेको छ भने उसलाई झुकाइराखेको छ, पुष्पाञ्जलीमा लगेर राखेको छ। बाबु दबाई गर्नु पुष्पाञ्जलीमा गयो भने त अस्ति नै हामी भने अँ भन्छ। त्यसले अब रुँदाखेरि आमाको महसुस गर्नु थालिसक्यो। अब कति दिन हो र होइन, झुकाउने झुकाउँदा झुकाउँदा त्यो नानीले नै पत्याउनु छोडिसक्यो कि। अनि अब रुँदाखेरि मम्मी खोइ मम्मी भन्छन्। अब के गर्ने, अब मैले भन्छ जबरजस्ती झन् बेसी रुन्छ भनेर हस्पिटल छ नि त मम्मी, अस्ति नै हामी गएर आएको ठाउँमा भनेर, ल फोन गर्नु न आमा फोन गर्नु भन्छ। अब फोन मम्मीको फुट्या त्यही भएर फोन गर्न नपाएको भन्दै राख्दै गरेको छु। हेर्नु अब के गर्ने होला, कसो गर्ने होला। अब फोन सोन भएको भए पनि त्यो हुन्थ्यो होला। अब जहाँ गए पनि मैसँग बसेको, घर छुट्टै भयो भने त अब ज्वाइँले अब उसको उतातिर ऊ नभएर आफ्नै आमाको आडमा ल्याएर राखिदियो रोगी भनेर।
भनेपछि छोरी तपाईँसँगै बसेको?
अब के गर्नु घरतिर।
भनेपछि उहाँहरूको चाहिँ अन्तर्जातीय बिहे रहेछ होइन? के प्रेम विवाह भएको?
हो, उनीहरूकै खुसीले गएको हो। अब अहिले यस्तो भयो, मन परापर गरेर गएको पनि यस्तो हुँदो रहेछ। अब थाहा थिएन है, के गर्नु होला, अब कसरी गर्नु। टिनटिन त नानी छ, ज्वाइँले खोज्नुपर्छ भन्छ, के गर्ने होला भनेर म त मर्नु लागिसक्यो। अब के गर्ने खोइ, त्यही भएर आज यहाँ यस्तो गऱ्यो भने हुन्छ भनेर सुनेको थियौँ। अब आफूले त कि हेर्नु त अरू अरूले भने सुनेको थिएँ। अब म मोबाइल सोबाइल पनि हेर्दिनँ धेरै। अनि यस्तो गऱ्यो भने भेट्छ अरे भनेर अनि जाउँ न त म यहाँ भनेर नन्दलाई गुहार मागेँ। अनि ज्वाइँले पनि अब दुइटैको हालिदिनुपर्छ मम्मी भन्नुभएको थियो। अब थाहा भए पो होइन, थाहा छैन, प्रमाणै छैन भनेर भनी। अब ल त छिटो भने छिटो झिकाउनु पर्यो भन्छ। अब मेरो 2 महिनाको भिसा ऊ गरेर आएको मम्मी, अब आधा जान लागिसक्यो भन्छ। ज्वाइँ त्यत्तिकै, बच्चाहरू त्यत्तिकै, टिटिन्टा छ, आफू पनि सम्हाल्ने उसै छैन, आफू पनि रोगी छ, दबाई खाँदै बस्दै गरेछ, तनाव भएछ हामीलाई त के गर्ने होला।
भनेपछि अब माइतमा राखेको छोरी हराउँदै गर्दाखेरि चाहिँ तपाईँलाई नै बढी दोष लगाइरह होला होइन?
अब लगायो लगायो लगायो। अब के गर्नु त, के लास देखा कि के देखा भनेर टर्चर आइरह अब होइन। अब के गर्नु, अब जस्तै भए पनि आफूलाई त्यस्तो भन्यो भनेर मन दुखाइनँ मैले। अब सहनु पऱ्यो नि त, सहनु परेन। अब छोरी पनि आफ्नै उसमै छोडिदिएको आसमा, आमाको उसमा विश्वासमा अब यस्तो हुन्छ भनेर थाहा भएन। अब के गर्ने होला।
जस्तो छोरीले चाहिँ यो भिडियो हेरिरहनु भएको छ भने चाहिँ उहाँलाई के भन्न चाहनुहुन्छ अथवा कसैले उहाँलाई देख्नुभयो भने?
म त देखेँ भने आइज नानी भन्छु, बोलाउँछु। अब उसको बच्चा छ, बच्चा बिमारी भइराखेछ होइन, त्यही कारणले पनि धेरै मलाई धेरै पीडा पनि भइराखेछ। त्यो अरूभन्दा नानीको मलाई टेन्सन छ, त्यसलाई त जहाँ भए पनि बोलाउँछु। त्यसले मलाई फोन मात्रै गर्दै पनि मेरो मनमा हो रहेछ भन्ने आश हुन्थ्यो, तर त्यसले मलाई फोन पनि गरेन। रात दिन म नानी मेरो बिमारी छ भनेर म कति साइकलमा लिएर हस्पिटल ल्याउँथेँ, तर त्यस्तो विश्वास गरी गरी आमा छोरी त्यस्तो र उसको बुढो उहाँ नहुँदा त उसको बुढो जस्तै होइन त म, अनि सब म सबै सहारा।
सबै सहारा तपाईँको
तर अहिले मलाई त्यसले कन्ट्याक्ट गरेन, त्यसो मलाई धेरै धेरै चित्त दुखेको छ, मलाई रोया छ, मेरो मन रोया छ।
मन रोएको छ होइन?
नानीहरू के गर्ने हो, अहिले मैले भेटेँ भने कसरी ल्याउँथेँ बोलाउँथेँ भन्ने मेरो मनमा छ।
ज्वाइँले के भन्नुभएको छ? आइज कहाँ भए पनि भन्नुभएको छ कि के?
जहिले जहाँ भए पनि मम्मी मिलेर खोज्नुपर्छ भन्नुभयो। अब के गर्ने, फोन कन्ट्याक्टै छैन।
आफन्तहरू कहीँ पनि भेटिएन।
आफन्तकोमा कहीँ भेटेन।
प्रहरीमा पनि तपाईँहरूले निवेदन दिनुभएको छ?
दियो के अरे यस्तो फोनमा के रेकर्ड हुन्छ अरे भन्यो, तर गर्यो त्यसमा नि रेकर्ड निस्केन। अब यताउति के गरेर अब ऊ लगाउने भनेको छ, अब त्यतापट्टि नि ऊ गर्ने भनेको छ, बल गर्ने भनेको छ। अब सकेसम्म सबैतिरबाट छिटो भेटोस् भनेर एकदम मलाई मनमा लागिरहेको छ। रोगी पनि छ, हेर्नु मुटुको रोग छ छोरीलाई।
छोरीलाई जहाँ भए पनि छोरी फर्किए भन्न चाहनुहुन्छ तपाईँ होइन?
मलाई सबै जसले देखे पनि तपाईँको छोरी यहाँ छ भन्यो भने मलाई त्यत्तिकै खुसी लाग्छ।
हुन्छ आमा, नरुनुहोस् अब।
कति दिन भइसक्यो मलाई खाना मन पनि लाग्दैन, त्यसको याद आउँछ।
मलाई थाहा छ, जे छ मलाई थाहा। मलाई कति डराउनु भएको छ। बाहिर हिँडे पनि भित्र मन मलाई कति दुख्या छ। अहिलेको देख्नु मात्रै, एक कल फोन मात्रै गर्दा मलाई मनमा शीतल हुन्थ्यो जस्तो भइरहेछ। कसरी भेट्ने के गर्ने हो, मलाई कस्तो लागिरहेछ। फोन मात्रै गर्दैन मलाई एकदम, मलाई त्यत्तिकै खुसी, फोन पनि नगरिदिने। म कस्तो गरेर त्यो नानीलाई मर्छ कि भनेर म कसरी लिएर हिँडेँ, तर त्यसले मलाई मम्मी सोचेन।
यो भिडियो हामीलाई हेर्दै हुनुहुन्छ भने दिपाजी, तपाईँ जहाँ भए पनि यो आमाको आँसुलाई हेरेर सम्झेर पनि तपाईँ घर फर्किनुहोस्। तपाईँको बच्चाहरू पनि सन्चो छैन, उनीहरू आमाको प्रतीक्षा गरिरहेका छन्। र दर्शक महानुभावहरू कसैले कहीँ देख्नुभयो भने हामीले उहाँको यो तस्बिर पनि राखिराखेका छौँ, यो भिडियोमा हेरिरहनु भएको छ। तपाईँले देख्नुभयो भने हामीले हाम्रो सम्पर्क नम्बर राखेका छौँ, त्यहाँ खबर गर्न सक्नुहुन्छ, नजिकको प्रहरी कार्यालयमा पनि जानकारी गराउन सक्नुहुन्छ। उहाँ कुनै परिबन्धले कहीँ कतै पुग्नु भएको छ भने पनि तपाईँ फर्किनुहोस्, हामी पनि आग्रह गर्न चाहन्छौँ। यो आमाको आँसु र बच्चाको पर्खाइलाई सम्झेर तपाईँ फर्किनुपर्छ। तपाईँको श्रीमानले परदेशमा बसेर तपाईँहरूको लागि नै केही गर्नुभयो, मेहनत गर्नुभयो र अहिले फेरि तपाईँ हराएको थाहा पाएपछि फर्केर आउनु भएको छ र फेरि पनि तपाईँहरूकै लागि दुःख गर्नको लागि बाहिर जाने योजनामा हुनुहुन्छ। त्यसकारण तपाईँ छिटो घर फर्किनुहोस् भनेर हामी आग्रह पनि गर्न चाहन्छौँ। र यति भन्दै आमा तपाईँको आफ्नो कुराहरू राख्नुभयो होइन, हामीसँग आउनुभयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु।
faraknepal.com, सधैँ फरक।